अन्तत जे नहुनुपर्ने थियो त्यही भयो। हामी सबैले अब त संविधान नि बन्यो, 5 वर्षको स्थायी सरकार बन्छ, त्यसपछि हाम्रो देशमा बिस्तारै भए पनि विकास हुन्छ है भनेर हाम्रा ओलीबालाई विश्वास गरेर भोट हाल्यौँ। मैले पनि हालेकै हो। चुनाव अगाडिको प्रचारलाई पत्याउने हो भने हामी नेपाली अहिले आफ्नै पानी जहाज र रेल चढिरहेका हुन्थ्यौँ, विदेशिएका नेपाली घर फर्किरहेका हुन्थे, अरू केही नभए पनि काठमाडौँमा बसेर मेलम्चीको पानी त पिइरहेका हुन्थ्यौँ। प्रधानमन्त्रीज्यू, तपाईँले आफ्नो जीवनकालको 40 वर्षभन्दा बढी राजनीति गरेर सफल हुनुभएको हाम्रो पुस्तालाई सपना देखाएर होइन। हाम्रो बुवा र हजुरबुवालाई उहाँहरूकै पालामा देश समृद्ध बनाउँछु, भ्रष्टाचार त हुनै दिन्न भनेर हो। म पनि अब त आफ्नै देशमा केही हुन्छ होला नि त भनेर सबै विदेशतिर हुर्किँदा देशमा बसेकै हो। तर तपाईँले नै देखाएका सपना पुरा भएर मरिएला कि भनेर पर्खेर बसेका हाम्रा हजुरबुवाका पुस्ताका मानिसहरू कोही कोरोना हुँदा बेड नपाएर मरिरहेका छन् भने कोही बुढो उमेरमा पनि ब्याङ्कबाट ऋण निकाली निकाली मेहनत गरेर बेचेको उखुको पैसा समेत दुई दुई वर्षसम्म नपाएर भोकभोकै आन्दोलन गरिरहनु परेको छ। अहिले त तपाईँहरू बनिरहेका सबै प्रोजेक्ट टाइमभन्दा अगाडि नै कसरी सकाउने भनेर गफ गर्दै बसिरहेको हुनुपर्ने हो। यत्रो प्रयास गर्दा पनि किन हाम्रो देश भ्रष्टाचार मुक्त हुन सकेन त भनेर छलफलहरू भइराखेका हुनुपर्ने हो। सबै स्थानीय तहहरूमा कसले के कस्तो विकास गरिरहेका छन् भनेर जनप्रतिनिधिहरूसँग बसेर अन्तर्क्रिया गरिराखेको हुनुपर्ने हो। कोरोनाले अस्तव्यस्त बनाएको हाम्रो अर्थतन्त्रलाई कसरी सबै मिलेर उकास्ने भनेर बृहत छलफलहरू भइराख्नुपर्ने हो। तर तपाईँ भने अब फेरि 20 अर्बभन्दा बढी खर्च गरेर देशलाई अझै पछाडि लान खोज्दै हुनुहुन्छ। यही पैसा हाम्रो डुबेको अर्थतन्त्र जोगाउन प्रयोग गर्नुपर्ने होइन। तर हजुरहरू भने कुन मान्छेलाई कुन पद दिँदा बढी कुरो मिल्छ, कसको गुटमा कतिजना मान्छे छन्, कसको गुटले के गर्न सक्छ, कसले एकअर्कालाई बढी अप्ठ्यारोमा पार्न सक्छ भन्ने दौडमा हुनुहुन्छ। हुँदा हुँदा आफ्नो आपसको झगडा नमिलेर हामीले 5 वर्षको लागि तपाईँहरू नै सरकार चलाउनुहोस् है भन्दा पनि संविधान नै मिचेर संसद नै विघटनसम्म गरेर फेरि चुनावमा जाँदै हुनुहुन्छ। अझ विडम्बनाको कुरा त के छ भने अब आउने चुनावमा पनि हामीले तपाईँहरूलाई नै भोट दिनुपर्छ। देशको यो हालत देखेर बुढा हुन आँटेका हाम्रा बाहरूको कति चित्त दुख्छ होला। देशमै केही गर्छु भनेर बसेको मेरो आँट कहाँ हराउँछ होला। तपाईँहरूको यो कदमले कसलाई घाटा कसलाई फाइदा हुन्छ त्यो त भविष्यले बताउला। तर म र म जस्ता आम नेपाली नागरिक जसले अब चाहिँ साँच्चीकै हजुरकै नेतृत्वमा समृद्ध नेपालको सुखी नेपाली हुने सपना हजुरको पछिल्लो कदमले चकनाचुर बनाउनु भएको छ। यो तरिका होइन।